दर्शन नमस्ते गाइस, कम्पनीमा काम गर्दै थियौँ हामी होइन, भर्खर खाना खाएर बसेको। अनि यहाँ मन मगर भन्नेको एउटा कमेन्ट रिप्लाई दिन मन लाग्यो। अस्ति मैले एउटा श्यामकुमार बुढाथोकी मगर भन्नेलाई यसो गाली गरेर हाल्दा यहाँ धेरै मगरहरूले कराउनु भयो होइन। हो यस्तै यस्तै मगरहरूले गर्दाखेरि हो रिस उठ्ने होइन, एक दुईजना मगरले गर्दा अब सबैलाई त किन छुने होइन। तिमीलाई के थाहा छ हो मेरो बारेमा? केही थाहा छ? मेरो छोरीछोरी खाना पाएनन्, भोकै छन् भनेर मिडियामा आएको देखेका छौ? हँ, तिमीलाई चाहिँ किन एकदम डाहा लागेको, ईर्ष्या लागेको हो? वर्ल्ड कपै जितेको मैले। भिडियो त जस्ट रमाइलोको लागि बनाएर हालेको छौ नि त। पहिला मैले यो यस्तो भिडियो गराउँदैन थिएँ। तिमी जस्ता तुच्छ व्यवहार त सोच भएका मान्छेहरू आएर कमेन्टमा भुक्न थालेपछि बनाउन थालेको यस्तो भिडियो। पहिला म त रमाइलो भिडियो मात्रै गराउँथेँ, थाहा छ? हेर त मेरो टिकटकमा फलोवर कति छन्, कस्ता भिडियोहरू बनाएर बस्थेँ म, कति गाली आउँथ्यो र पनि म रिप्लाई दिँदैन थिएँ टिकटकमा। फेसबुकमा चाहिँ अति भएर तिमी जस्ता मान्छे निच त सोच नभएका मान्छेहरू आएर हो कि। अनि कुनै पनि ठाउँका चेलीहरूलाई इज्जत गर्न जान्दैनौ तिमीले, दिदीबहिनीलाई पनि त्यसरी नै भन्छौ। यो के भनेको तिमीले? सबै एउटै हुन्छन्? इज्जत गर्न सिक महिलाहरूलाई, आइमाईलाई इज्जत गर्न सिक। त्यत्तिकै मुखमा आए त्यही नबोल। तिमीलाई के थाहा छ मेरो बारेमा? केही पनि थाहा छैन। तिमी त भिडियो देख्छौ, भिडियोमा कराउँछौ, भुक्छौ, बस्छौ। पुरा भिडियो हेरेको छ कहिले तिमीले? उसँग मेरो बिहा भएको कति साल भइसक्यो, बच्चा बच्ची कति भइसके, म कुन अवस्थामा बसिरहेको छु, यहाँ कसरी बसिरहेको छु, घर परिवारलाई कसरी हेरिरहेको छु, तिमीलाई सबै डिटेल बताएर भिडियो बनाउनु पर्ने भयो कि प्रत्येक भिडियोमा यो सबै भनेर बल्ल भिडियो बनाउने? कुनै पनि देशको नारीलाई इज्जत गर्न सिक के। तिम्रो घरमा दिदीबहिनीलाई पनि त्यसरी नै भन्छौ, आफ्नो बुढीलाई पनि त्यसरी भन्छौ? ऊ मेरो श्रीमती हो, अनि तिमीले आफ्नो श्रीमतीलाई त्यसरी भन्छौ? त्यो तिम्रो कमेन्ट के हो? तिमी जस्तै एक दुईजना मगरहरूले गर्दा सबै मगरको बदनाम भएको, बुझ्यौ नि? धेरै ल्याङल्याङ नगर भिडियोमा आएर ल। बाबु राजा, तिमीलाई केही थाहा छैन? छैन। तिमीलाई थाहा छ भने
तिमीलाई थाहा छ?
थाहा छैन।
थाहा छैन।
ल, भिडियो जस्ट मजाको लागि हुन्छ, रमाइलोको लागि हुन्छ, इन्जोयको लागि हुन्छ होइन। अब भिडियोमा प्रत्येक भिडियो हाल्दै पछि मैले अब मेरो डिटेलहरू, मेरो यथार्थहरू बताएर हाल्ने कुरो नि आउँदैन, हो कि होइन? तिमीलाई यो जुन छ नि नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई केही थाहा छैन क्या मेरो बारेमा। म आफ्नो ठाउँमा ठिकै छु त, तिमीहरूलाई चाहिँ के को दुखाइ हो? सपोर्ट गर न हो, माया गर, सपोर्ट गर, भिडियो अझै राम्रो राम्रो बनाउन सकौँ। छैन त ए खुट्टा तानेको छ, खुट्टा तानेको छ। केलाई रिस उठेको, केलाई चित्त दुखेको तिम्रो? पुरा अरूकाको कमेन्टमा सही सही थापेर कमेन्टको रिप्लाई गरिरहेछौ त। तिम्रो चित्त बुझ्दो कमेन्ट पायो है, यति राम्रो ब्याड वर्डले गरेको छ नि। खै बुक्का सिकेछ कमेन्ट, यो पनि सेबोसँग त्यो पक्कै त्यो बुद्ध लामा छ नि एउटा, त्यो चुतिया लामाहरू त यस्तो त हुँदैन त, राम्रो राम्रो हुन्छ त। मसँग सँगै बस्ने पनि एउटा बुद्ध के अरे के लामा भन्ने दाई हुनुहुन्छ, त्यस्तो त हुँदैन त। एक दुईजना यो फटाहरू छन् नि, खुब राम्रो वर्ड प्रयोग गरेर कमेन्ट गरेको उसले, त्यो कमेन्टमा तिमीले रिप्लाई दिएको मजा आयो होला है। इज्जत गर, इज्जत देऊ, इज्जत ल्याऊ। तिमी जस्ताले गर्दा सबैलाई अस्ति भिडियोमा मैले कराउनु परेको। ल अब बढी बोले बढी बोल्छ भन्छ। मेरो घरमा छोराछोरी छन् छैनन् तिमीले खाना खिलाउँछौ र? पठाइदेऊ त एक महिनाको तिम्रो सेलेरी मेरो छोराछोरीलाई घरमा। ल बाबु राजा, नत्र भने नबोलिकन बस, भिडियो हेर्नु भने हेर, प्यार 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 नगराऊ।